दर्शकवृन्द नमस्कार, यो हो बिजनेस प्लस टेलिभिजन र म जीवन खड्का। यो समय हो बिजनेस प्लस विशेष संवादको। बिजनेस प्लस विशेष संवादमा आज हामी कुरा गर्दैछौँ तातोपानी नाकाको सन्दर्भमा। निकै लामो समयदेखि हाम्रो जुन नाका छ चीनतर्फको तातोपानी नाका, यो नाका चाहिँ निर्बाध रूपमा सुचारू हुन सकेको छैन र हाम्रा थुप्रै कन्टेनरहरू त्यहाँ जम्मा भइरहेका छन्। असोज 19 गते चिनियातर्फबाट र नेपाल सरकारको पहलमा पनि यो तातोपानी नाका खुल्ने सहमति भएर खुले पनि एक दुई दिनमै फेरि केही नेपाली कामदारहरूमा, कर्मचारीहरूमा कोरोना संक्रमण देखिएको भन्दै यो नाका पुनः बन्द भएको थियो र बुधबारदेखि पुनः यो नाका चाहिँ नि सञ्चालनमा आएको छ। के छ स्थिति हामी बुझ्नका लागि यतिखेर तयार छौँ र हामीसँग कुराकानी गर्नका लागि जुममा जोडिनु भएको छ तातोपानी भन्सार प्रमुख हुनुहुन्छ लालबहादुर खत्री, त्यसै गरी नेपाल हिमालय सीमापार व्यापार सङ्घका अध्यक्ष हुनुहुन्छ बच्चु पौडेल। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
अब सबैभन्दा पहिले म भन्सार प्रमुख कहाँ जान्छु, लालबहादुर सरसँग। यो भन्सार खुलेको भन्ने कुरा छ, भन्सार निर्बाध रूपमा खुलेको अवस्था हो अहिले?
भन्सार निर्बाध रूपमा खुलेको अवस्था होइन। अब यो भन्सार चाहिँ यो अब निर्बाध रूपमा खुलेको भनेर भन्नुपर्दाखेरि चाहिँ यहाँ जति पनि सामान आउन सक्ने, जति पनि व्यावसायिक सामानहरू यहाँ व्यावसायिक सामान ल्याउन सक्ने अवस्थालाई चाहिँ भन्सार निर्बाध रूपमा खुलेको भन्नुपर्ने हुन्छ।
हजुर।
भन्सार अहिले चाहिँ उच्च सतर्कता अपनाएर अत्यन्तै अब यो कोरोनाको सङ्क्रमणलाई हामी यहाँको सङ्क्रमण उता चीनतर्फ जान नसक्ने गरी र एकदम अत्यन्तै उच्च सतर्कता अपनाएर चाहिँ हाम्रो जुन दुई देश बिचको व्यापार भएको हुँदाखेरि अहिले एकदमै कन्ट्रोल तरिकाले लिमिटेड नम्बर अफ भेहिकल्स मात्रै आउन सक्ने भएको हुनाले यसलाई म सहज तरिकाले चाहिँ निर्बाध रूपले सञ्चालन भएको म भन्दिनँ, तर यो निर्बाध रूपले सञ्चालन हुने उन्मुख चाहिँ भन्छु म।
हजुर हजुर, नाकामा अझै पनि समस्या छ चिनिया तर्फबाट। यो खुलेको पनि हाम्रो एकतर्फी मात्रै हो, चिनिया तर्फबाट केही कन्टेनर आउनको लागि खोलिएको हो।
अब सब यहाँले जीवनजीले भन्नुभएको जस्तो यो अहिले हाम्रो प्राथमिकता हाम्रो नेपाली व्यवसाय दाजुभाइ साथीहरूको धेरै सामानहरू बाहिर चीनतर्फ विभिन्न स्थानमा बसेको छ। करिब करिब 7-8 महिनादेखि नै यो नाका, दुवै नाका, जो चीनतर्फका दुवै नाकाहरूको विभिन्न समयमा अवरुद्ध भएको कारणले चाहिँ रहेको सामान रहेको छ। त्यस कारणले ती सामानहरूलाई सबभन्दा पहिला हाम्रो पहिलो प्राथमिकता त्यो सामानलाई नेपालतर्फ कसरी चाहिँ छिटो ल्याउन सकिन्छ, त्यो चाहिँ हाम्रो पहिलो प्राथमिकता हुन्छ।
हजुर
त्यसपछि त्यो सामान आइसकेपछि बल्ल अनि त्यसपछि हामीले नर्मलाइज रूपमा लिनुपर्ने जस्तो मलाई लाग्छ।
हजुर, बच्चु सर, अब भन्सार खुल्यो भनियो, भन्सार त अझै खुलेको रहेनछ है नाका त।
नाका नखुल्या हो, भन्सार त सधैँ खुल्लै छैन हजुरको।
नाकाको कुरा, नाका त अझै पनि खुलेको छैन। यहाँहरूको जुन यहाँहरूले निकै लामो समयदेखि झन्डै 7-8 महिनादेखि बेहोर्नु भएको समस्या जस्ताको तस्तै छ। खुल्यो भनेर प्रचार मिडियामा जे कुराहरू आयो, हाम्रो भन्सार प्रमुखज्यूले भन्नुभयो जस्तै निर्बाध रूपमा चाहिँ खुलेको छैन, केही कन्टेनरहरूका लागि चाहिँ सुचारू गर्ने सहमति र समझदारी भएको हो चिनिया पक्षसँग।
हजुर हो। अब हिजोको कन्टेक्समा भन्नुहुन्छ भने एक कन्टेनर सामान नेपालतर्फ भित्रेको छ र अब कन्टिन्यू रूपमा 5-7 कन्टेनर सामान चाहिँ अब पठाउने हाम्रो जुन नेपाली यार्डपट्टि जुन सँगै मित्री पुल छेउमा उहाँहरूले झारिदिने भन्ने कुरा भएको छ।
हजुर
तर अब यो जति कुरा गरे पनि अब अस्ति पनि तपाईँकै यही सो मार्फत पनि कुरा गरेको थिएँ मैले।
हजुर
लगभग त्यो हजुरसँग कुरा गरेको पनि 2 महिना पुग्नु, 1.5 महिना जति पुग्यो होला। अब यही स्थितिमा अहिले चिफ साहबले नि भनिसक्नुभयो कि 7-8-9 महिनादेखि बन्द भएको दुवैपट्टि, अब के अरे यो रसुवापट्टि पनि तातोपानीपट्टि भनौँ न, अहिले 5 कन्टेनर 7 कन्टेनर माल छोडेर अब त्यो भएको व्यापारीको 18, 15-1700 कन्टेनर माल आउने चाहिँ कहिले भन्ने प्रश्न चिन्ह हो।
हजुर
अब किनभने अब कोभिडको कारणले जुन पटक पटक दुवैपट्टि नाकामा बन्द भइरहेको छ, अब त्यो कारण चाहिँ अब हामीले भन्ने त हाम्रो सरकारलाई नै हो। अब जुन अस्ति अब अहिले लालबहादुर सर पनि सँगै हुनुहुन्छ यहाँ जुममा मिटिङमा हुनुहुन्छ।
हजुर
अब परराष्ट्र मन्त्रीज्यू जाँदा पनि यो कुरा निस्केको हो। मैले पनि थोरै राख्ने मौका पाएको थिएँ र मैले पनि यो व्यापारीहरूको विषयमा, किनभने अब 9 महिनादेखि अड्किरहेको छ सामान, यो सामान ल्याउनको लागि चाहिँ विशेष पहल गरिदिनु पर्यो। किनभने चाइनिज पक्षसँग
भनेपछि नेपाल सरकारबाट जुन खाले पहल हुनुपर्थ्यो, यहाँले पनि भन्नुभयो, अस्ति पनि हाम्रो यो विषयमा कुराकानी भएको थियो, त्यसपछि पनि झन्डै एक महिना बितिसकेको छ, यहाँहरूको व्यापारीहरूको कन्टेनरहरू चाहिँ थुप्रिरहेका छन् र चीनतर्फ जुन रहेको कन्टेनरहरू आउनको लागि पनि एकदमै गाह्रो भइरहेको छ। त्यो ल्याउनका लागि नेपाल सरकारले द्रुत गतिमा जे गर्नुपर्थ्यो, चीन सरकारसँग जे जसरी पहल कदमी गर्नुपर्थ्यो, अझै पनि भएको छैन।
अब अहिलेसम्म त जुन होइन रिजल्ट नआएसम्म त पहल भयो भनेर कसरी मान्ने? किनभने जब रिजल्ट आउँछ, जब सामान स्वतःस्फूर्त स्फूर्ति रूपमा आउन थाल्छ तब पो रिजल्ट आएपछि थाहा सरकारले पहल गर्यो, माल आयो भन्ने हुन्छ। तर अहिले त तपाईँको सामान दिनको 5-7 वटा कन्टेनर माल आएर त्यो 1800-2000 कन्टेनर माल आउने कहिले?
हजुर हजुर
अब यही प्रश्न पटक पटक कतिचोटि यही प्रश्न गर्ने, यो तपाईँको मिडिया मार्फत अरू दुनियाँ मिडिया मार्फत पनि अब जुन मिटिङमा विभिन्न मिटिङमा पनि यही कुरा भइरहेछ। तर अब यो चाहिँ यही खोलेको जस्तो गरेर अलिअलि अब जुन कोभिडकै नाममा मात्रै माल नआउने हो भने त व्यापारीको हकितको लागि त कहीँबाट केही पहल भएको जस्तो लाग्दैन मलाई त।
हजुर
अब हामी सङ्घ संस्थाले अब हजुर जीवनजी,
हजुर। अब यो चिनिया पक्षले चाहिँ चारो हालेको जस्तो नाका खुलेन खुलेन भन्दै गर्दाखेरि 5-7 कन्टेनर फेरि पनि यो तातोपानी नाकातिरबाट पनि जुन केरुङ नाकाको थियो 4-5 कन्टेनर पठाउने, त्यस्तै चारो हालेको अवस्था हो कि के हो यो?
अब अहिलेलाई त्यस्तै बुझ्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब अस्ति कुरा हुँदा चाहिँ अब अरू थ्रोबाट पनि हाम्रो कुरा हुँदा चाहिँ अब हामी स्मुथली यो बढाउँदै लान्छौँ चाहिँ भन्नुभएको छ। अब कहिले बढ्ने हो त्यो चाहिँ अब समयले बताउला।
हजुर
किनभने अब अहिलेसम्म त्यहाँ हाम्रो माग चाहिँ के हो भने बरु एक महिनालाई मात्रै भयो भने स्मुथली यो जुन नेपाली र चाइनिज टच नभइकन हाम्रो नेपाली भूमिमा जुन अस्ति हाम्रो पुरानो भन्सार यार्ड छ जहाँ तातोपानीमा, त्यहाँ चाहिँ लगभग दिनको 20-30-40 गाडी माल कन्टेनर माल चाहिँ ओर्लिन सक्छ, ओह्राल्न सक्छ।
हजुर
त्यहाँ माल त्यति ओह्रालिदियो भने त्यो माल आउनु त सहज भयो। त्यहाँ जुन केही गर्दाखेरि सामान झारिदिँदाखेरि त्यसलाई सहज रूपले झारिदिएर पछि जुन कोभिडकै नाममा त्रास भयो केही भयो भने नेपाल सरकार र चाइना सरकार बसेर बरु 6 महिनालाई नाका बन्द गरेर पनि गरिदिनुहोस्, तर त्यहाँ भएको माललाई चाहिँ ल्याउनलाई छिटोभन्दा छिटो पहल गरेर त्यो माल ल्याइदिनुहोस् भन्ने कुरा हो।
हजुर हजुर ल्याइदिनु पर्यो भन्ने यहाँको चाहिँ माग यथावत छ, जारी नै छ। लालबहादुर सर, अब चारो हालेको हो चाइनाले, फेरि पनि 4-5 कन्टेनर मात्रै पठाएर नाका खोलेर?
हजुर,
होइन, त्यो अब त्यसलाई त्यसरी चाहिँ पनि नलिहालौँ अहिले भर्खरै, किनभने हामी अत्यन्तै अब उसमा सुझबुझ तरिकाले हामी पनि भन्नुपर्ने हुन्छ। अब हाम्रो अहिलेसम्मको तयारी सरकारी तवरमा अब पक्कै पनि हो, निजी क्षेत्रलाई अत्यन्तै मर्का परेको छ।
हजुर
निजी क्षेत्रका कुराहरू चाहिँ उहाँ बज्जुजीले भन्नुभएको एकदमै जेन्युन हो। तर अब अहिले पछिल्लो समयमा म यसमा सिधै सम्पर्कमा, समन्वयमा र उसमा हरेक उसमा चाहिँ म इन्भल्भ भएको म के भन्न चाहन्छु भने एकदमै ठिक कुरा, जस्तो अहिले हाम्रो पहिलो प्राथमिकता भनेको बाटोमा भएको सामान हो। तर अहिलेको 7-8 6वटा कन्टेनर, 7वटा कन्टेनर लिएर चाहिँ अहिले भर्खरै सामान त सबै आउन सक्दैन।
हजुर हो
त्यस हुनाले चाहिँ यसको विकल्प भनेको हामीसँग भएको स्पेसलाई बढीभन्दा बढी युज गरेर हामी सामान ल्याउने नै हो।
हजुर
र यसको अर्थ के भने जस्तो आज हिजोकै कुरा गरौँ, हिजो र आज चाहिँ म आफै चाहिँ यो नाकामा लिपिङमा गएर अपरेसनमा आफै इन्गेज भएको छु कि आफै इन्गेज भएको, त्यसको चाहिँ के हो त, सर्टकमिङहरू के हुन सक्छ, कसरी यसलाई चाहिँ इफिसियन्सी बनाउन सकिन्छ, चिनिया पक्षसँग हामीले के रिक्वेस्ट गर्न सकिन्छ भन्ने कुरा म आफै पनि म भर्खरै तपाईँको यो स्टुडियोमा आउनुभन्दा 10 मिनट अगाडि म त्यहीँ नै थिएँ।
हजुर हजुर
र अहिले हाम्रो के छ भने यसलाई चाहिँ चिनिया पक्षसँग हामीले कुरा गर्नको लागि चाहिँ हामी अलिकति हाम्रोतिरको चाहिँ जस्तो यो अपरेसनलाई चाहिँ स्मुथिङ गराउनको लागि अलिकति मेहनत गर्नुपर्ने छ।
हजुर। त्यो मेहनत के का लागि यहाँले अलिकति खुलाएर भनिदिनु भयो भने हामीले पनि बुझ्न सक्थ्यौँ।
अब पक्कै हो अलिकति जस्तो के को लागि भन्नुपर्दाखेरि के भन्दाखेरि जुन किसिमको अब बज्जुजीले भन्नुभएको जस्तै हामी अहिले
चिनिया पक्ष नाका खोल्नका लागि तयार चाहिँ यति बेला छैन कोरोना संक्रमणको कारण देखाएर।
होइन तयार चाहिँ छैन नभन्नु, तयार त भएको देखियो, तर अलिकति रिजिडिटी हाई हो कि भन्ने कुरो चाहिँ हामीलाई लागेको छ।
हजुर
कठोर नीति भनौँ न, कोरोनाको चाहिँ सङ्क्रमण त बढ्छ कि भन्ने विषयमा कठोर नीति हो कि जस्तो लागेको छ।
हजुर
तर यसको अर्थ फेरि हामी पनि त्यसमा चाहिँ उच्च सतर्कता अप्नाएर हामी पनि सुझबुझ तरिकाले आफ्नो पूर्ण रूपमा तयारी चाहिँ गर्न सक्नु पर्यो, गरौँ।
हजुर
र बाँकी भोलिको दिनमा हामीले पनि हाम्रो आर्गुमेन्ट के राखौँ भने होइन, हामी फुल्ली चाहिँ एकदमै हाम्रो चाहिँ सुरक्षित छौँ र त्यस कारणले चाहिँ यसमा भोल्युम बढाउनु पर्यो भन्ने खालको चाहिँ कुरामा हाम्रो नेगोसिएसन चाहिँ अगाडि बढोस् भन्ने विषयमा हामी लागि नै परिरहेछौँ।
हजुर
तर यति भन्दा भन्दै पनि बच्चुजीले भन्नुभएको जस्तै के भन्दाखेरि हाम्रो समस्या ठुलो छ।
र त्यो समस्यामा पुग्नको लागि चाहिँ एकदम स्टार्टिङ पोइन्ट चाहिँ के भन्दा दुईवटा तिनवटा ट्रक हुँदाखेरि दुईवटा तिनवटा ट्रक चाहिँ दिनमा छोडेर चारवटा ट्रक दिनमा छोडेर कहिले हो त त्यो 1000 1200 1500 ट्रक आउने भन्ने विषयमा वास्तवमा हुन्छ नि, एउटा त्यो पहाडलाई चाहिँ उचाल्दाखेरि त्यो सानो उसमा गएर चाहिँ छोपे जस्तो देखियो होइन।
हजुर हजुर। अघि मैले भने जस्तै चारो जस्तै देखियो, नाका खुलेन भनेर नेपालमा अलिकति विरोध जस्तो आयो, त्यही भएर 4-5 कन्टेनर चाहिँ तातोपानी नाकाबाट पनि पठाइदिउँ, किनकि केरुङ नाकाबाट पनि हामीले 4-5 कन्टेनर पठाइरहेछौँ भन्ने जस्तो देखिया छ कि स्थिति।
अब देखिन चाहिँ त्यस्तो देखिएको हो होइन। अब त्यसलाई अब भनौँ न यो त सबै हामीले बुझिरहेको कुरा हो, तर जुन रूपमा हामीले काम गरिरहेछौँ र चिनिया पक्षसँग, चिनिया समकक्षी भन्सारसँग अब विभिन्न खालको चाहिँ कुराहरू परराष्ट्र मन्त्रालय मार्फत पनि कुरा भइरहेको छ। उहाँहरू पनि उत्तिकै सचेत र चाहिँ उत्तिकै उत्सुक त हुनुहुन्छ। तर कता कता चाहिँ हामीलाई अब भनौँ हामीलाई चाहिँ छिटो चाहिएको छ, र त्यो छिटो चाहिएको कुरा चाहिँ उहाँबाट पुरा नहुँदाखेरि हामीलाई अलिकति त्यस्तो लाग्नु स्वाभाविकै हो।
हजुर हजुर। जस्तो अब हामी चाहिँ पछिल्लो समय चाहिँ चाइनातर्फ हाम्रो भावनात्मक रूपमा पनि भारतले हामीलाई जुन नाकाबन्दीको समस्या आयो त्यो समस्याका कारणले गर्दाखेरि पनि होइन, हामीले चाहिँ विकल्पका रूपमा अब चीनसँगको नाकालाई सुचारू गर्नुपर्छ, हामीले चीनतिर पनि अब हामी भारतमा मात्रै निर्भर हुन हुँदैन भन्ने पछिल्लो समयको नेपाली जुन आम भावना छ त्यो भावनामाथि चीनले अलिकति खेलिरहेको छ होइन?
त्यो चाहिँ अब त्यो विषय पनि अब म अत्यन्तै यो राजनीतिक विषय पनि
किनभने यहाँ त यहाँले नि भन्नुभयो चिनिया अधिकारीहरूसँग पनि यहाँ प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, उहाँहरूले अलिकति कठोर नीति अवलम्बन गरिराख्नु भएको छ, त्यो हेर्दाखेरि त्यस्तै देखिन्छ।
तर यस्तो छ, उहाँहरूको चाहिँ बुझ्दा के बुझिन्छ भन्दाखेरि जेसुकै होस् तर आफ्नो कन्ट्रीमा चाहिँ नेपालबाट कोरोना प्रवेश नगरोस् होइन।
हजुर। अब अहिलेकै समझदारी हेर्ने हो भने त उहाँहरूले नै त्यो कन्टेनर हाम्रो जुन क्षेत्रमा ल्याइदिने र हाम्रा चाहिँ जुन कर्मचारीहरू छ उता नजाने भइसकेपछि त अलिकति बढी कन्टेनर छोड्नलाई त खासै समस्या थिएन होला नि।
त्यो कस्टमा चाहिँ उहाँहरूले त्यो चाहिँ हो, त्यो चाहिँ अब त्यसमै हामी पहल गरिरहेको छौँ। जस्तो अघि नै बच्चुजीले भन्नुभयो जस्तै हाम्रो तातोपानी यार्डमा कस्तो छ भन्दाखेरि अहिले हामीले 7वटा कन्टेनर चाहिँ आउन सक्ने गरी स्पेस बनाएको छ।
हजुर
तर हामीसँग चाहिँ के छ भन्दाखेरि त्यो पुरानो चाहिँ यार्ड हामीसँग 15-20वटा चाहिँ गाडीहरू आउन सक्ने किसिमको हामी यार्ड बनाइसकेका छौँ होइन। हामीसँग छ, तयारी पनि छ, त्यसलाई जुनसुकै बेला पनि उपयोग गर्न सकिनेछ। जिरो कन्ट्याक्टमा त्यो यार्डलाई पनि उपयोग गर्न सकिने अवस्था छ। र अब हामीले हाम्रो भनाइ पनि त्यही नै हो कि तपाईँहरू चाहिँ त्यो यार्डमा ल्याइदिनुहोस् भनेर। तर अब अहिले चिनिया पक्षसँग हाम्रो पछिल्लो समझदारी के भएको छ भने अहिले चाहिँ सुरुमा माथिको बाटोमा चाहिँ कति ल्याउन सकिन्छ ल्याउँ र हाम्रो चाहिँ प्र्याक्टिसलाई चाहिँ इनबिल्ड गर्दै जाउँ र जब हामी चाहिँ अलिकति कन्फिडेन्स बढ्दै जान्छ अनि तल्लो चाहिँ यार्डमा चाहिँ हामी जाउँला भन्ने खालको कुराहरू चाहिँ हामीले सङ्केत चाहिँ पाएका छौँ।
हजुर
र त्यो भनौँ न अब एक हप्ता 10 दिन 15 दिनसम्म 10 दिनसम्म हामीले चाहिँ यो लेभलमा काम गर्दाखेरि चाहिँ कुनै समस्या भएन।
हजुर
तर के देखिनु पर्यो, म चिनिया पक्षलाई पनि म अनुरोध कि हामी पटक पटक के गरिरहेछौँ भने यसबाट चाहिँ फुल्ली सल्युसन चाहिँ हुँदैन जो सामान ल्याउनको लागि। तलको तल्लो यार्ड नै हामी अलिकति ठुलो यार्डलाई अझै थप व्यवस्थित गरेर अब त्यसमा पनि अरू केही प्रोटेक्टिभ मेजर्स अप्नाउनु पर्छ भने हामी त्यसमा पनि तयार छौँ।
हजुर
तर सामान चाहिँ आउनु पर्यो भन्ने हाम्रो चाहिँ निरन्तर संवाद भइरहेको
हजुर। हाम्रो त्यो माग त निरन्तर रूपमा छँदै नै छ यहाँले भने जस्तै। अब त्यो माग चाहिँ कहिलेसम्म पुरा होला? किनकि चिनिया पक्षले लामो समयदेखि दुवै नाकामा, तातोपानी नाका मात्रै होइन, आज हामी विशेष गरी तातोपानी नाकाको सन्दर्भमा रहेर कुरा गरिरहेका छौँ, दुवै नाकामा समस्या भएका कारणले गर्दाखेरि कुनै पनि नाकाबाट 4-5 कन्टेनर भन्दा पठाउन नचाहिरहेको यो सिचुएसनले चाहिँ हामी सोच्न बाध्य चाहिँ भएका हौँ नि होइन?
छ। त्यो त पक्कै हो। तर अब हामीले प्रयास चाहिँ हाम्रो सरकारी तौरबाट हामीले प्रयास चाहिँ गर्नु नै पर्ने हुन्छ। र अहिले पछिल्लो समयमा जुन किसिमको चाहिँ अपरेसन मोडालिटी हामी तय गरेका छौँ र जस्तो हिजो मात्रै हामीले फेरि हाम्रो 23 जना चाहिँ जुन हाम्रो क्वारेन्टाइनमा बसिराख्नु भएको 15 दिनदेखि क्वारेन्टाइन बसिराख्नु भएको श्रमिक र चालकहरूको पुनः हामीले PCR गरेका छौँ। र अहिले द्विपक्षीय सम्झौता हाम्रो सहमति के भएको छ भने हरेक 14 दिनमा चाहिँ PCR गर्ने भनिएको छ। र अब कम्तीमा एकपटक गर्दाखेरि हाम्रो कसैमा पनि त्यसको सङ्क्रमण देखिएन भने उहाँहरूको पनि विश्वास ए अब अलिक नेपाल पक्ष पनि अलिक बढी चाहिँ सतर्कता र त्यहाँ तयारी भरपर्दो नै भयो भन्ने खालको चाहिँ एभिडेन्स चाहिँ तयार हुन्थ्यो र हाम्रो नेगोसिएसन गर्ने हाम्रो क्षमता पनि बढ्दै जान्थ्यो भन्ने हामीलाई लागेको हो। र अब यहाँले भन्नुभयो जस्तै अब भित्री आशय नै कम छोड्ने हो भने त त्यसको सल्युसन छैन होइन।
हजुर। अब यहाँलाई मैले फेरि रोकेर सोधिहालेँ, यहाँले त फेरि पनि म दोहोऱ्याउँछु कि यहाँले भर्खरै पनि अघि पनि 10 मिनट अगाडि पनि चिनिया पक्षहरूसँग सम्बन्धित अधिकारीहरूसँग यहाँले कुरा गरिराख्नु भएको छ।
त्यसलाई चाहिँ हामीले चाहिँ त्यसलाई अब
उहाँहरूको जुन भित्री जुन कुरा गर्नुभयो इच्छा शक्ति, त्यो इच्छा शक्ति कमजोर छ नेपाललाई होइन, नाका यतिमै ठिक छ भन्ने जस्तो पाउनुहुन्छ कि उहाँहरू पनि अलिकति खोल्नुपर्छ भनेर अग्रसर हुनुहुन्छ?
अब मैले अब जीवनजीलाई मैले भन्नुपर्दाखेरि मेरो अनुभवमा, पर्सनल अनुभव है, मा अलिकति चाहिँ अब हामी पनि केही हदसम्म अलि आफ्नो लचक हामी अलिकति सतर्क त हुनु नै पर्छ हेर्नुहोस् होइन।
हजुर हजुर हजुर
किन यो महामारीको बेलामा अब भनौँ न उहाँहरू हालाकि त्यो चाहिँ यो यहाँबाट कुनै किसिमको समस्या पारी गयो भने त्यहाँ चाहिँ हुने परिणामको विषयमा उहाँहरू एकदमै सचेत हुनु चाहिँ त्यसलाई अन्यथा म लिँदैन।
हजुर।
हामी पनि उच्च सतर्कता अप्नाएर आफ्नो तयारी पूर्ण रूपमा गर्नै पर्छ। तर गर्दा गर्दै पनि जब हाम्रो तयारी भइसकेपछि पनि उहाँहरूले चाहिँ त्यसलाई चाहिँ अन्डरमाइन गरेर चाहिँ सामानहरू पठाउन ढिलासुस्ती गर्नुभयो भने त्यसलाई हामी त्यही रूपमा बुझ्नु जरुरी पनि हुन्छ।
अब यो लालबहादुर सर, अब चिनिया पक्ष चाहिँ नि जुन यहाँको कुरा सुन्दाखेरि चाहिँ खासै नेपालको नाका खोल्नको लागि तयार छैन भन्ने जस्तो नै बुझिन्छ। अब मैले त भनिहाल्न मिल्दैन, यहाँले पनि सरकारी अधिकारी हुनुहुन्छ, यहाँले पनि आफ्नो ठाउँमा बसेर बोल्नुपर्ने हुन्छ, तर परिस्थिति चाहिँ त्यस्तै छ है अलिकति।
हो, अब त्यसलाई अब त्यसै तपाईँहरूले चाहिँ बुझ्न पाउनुहुन्छ।
हजुर, अब लालबहादुर सरले भने जस्तै अलिकति परिस्थिति यस्तो छ, नेपालको सरकारको तर्फबाट कूटनीतिक पहल नभएको भन्न मिल्छ होइन बच्चु सर?
अब अहिले देख्दा त अब सरकारले भित्री हिसाबमा त अब के पहल गर्नुभयो त सरकारलाई नै थाहा होला। अब जुन निकायले पहल हजुर हजुर
किनभने लामो समय बितिसकेको छ, सरकारले पहल गरेको भए गभर्मेन्ट टु गभर्मेन्ट कुरा गर्दाखेरि त एउटा खाले सोलुसन त निक्लिन्छ नि। यति लामो समयसम्म नाकामा चाहिँ यस्तो हाम्रा कन्टेनरहरू बस्ने, हाम्रा सामानहरू चाहिँ थन्किने त हुँदैन थियो होला नि, एउटा केही सोलुसन त निक्लिन्थ्यो होला नि।
निक्लिसक्यो। अब यो झिना मसिना कुरामा सरकार नलाग्नु भएको होला जस्तो लाग्छ मलाई, किनभने
हाम्रो यो जुन नाका छ, नाकाको विषय झिना मसिना कुरा भन्न सुहाउँछ र?
अब नभए त आज 8 महिनादेखि 9 महिनादेखि यति तपाईँको 20 अरबको सामान अड्केर बसेको छ। यो सम्पत्ति कहाँको? नेपाल सरकारको सम्पत्ति होइन।
हजुर
भनिसकेपछि सरकारले जुन चाहेको भए तपाईँको जसरी पनि खुलाएर नेपाली यो सामान त भित्राउन सक्थ्यो नि, नयाँ माल फर्दर हाल्नु पर्दैन थियो होला, नहाल्थ्यो होला, व्यापारीहरूले बाइसीबाट हाल्थ्यो होला। तर यहाँ अड्केको सामान आज 9 महिनादेखि तपाईँको त्यहाँ कुन स्थितिमा सामान छ भन्ने कुरा नै व्यापारीलाई, जुन व्यापारीले आफ्नो सामान हालेको छ उही व्यापारीलाई, स्वयं व्यापारीलाई थाहा छैन,
हजुर, सामान कति कुही पनि सक्यो होला, कति बिग्रिसक्यो होला।
कुही पनि सक्यो होला। भनिसकेपछि यो 9-9 महिनासम्म सामान त्यहाँ अड्किँदा हाम्रो सरकारलाई हामीले कति जुन घचघचायौँ, मैले अस्ति पनि भने हामी सामान्य प्रधानमन्त्री समक्ष बाहेक अन्त नगएको ठाउँ छैन।
हजुर,
भनिसकेपछि अब सरकारले पहल गरे कि गरेन त यसमै बुझ्नुहोस् न तपाईँले जीवनजी।
भनेपछि हाम्रो नेपाल सरकारले पहल गर्दा गर्दै पनि अब चीन सरकार नाका खोल्नै तयार छैन भन्ने पनि त हुनसक्छ।
अब खोल्नै तयार छैन भने कन्टेनर 2-4 कन्टेनर माल आइरहेछ
हजुर
होइन, भन्नुहोस् न। अब जुन यो हामीलाई 2-4 कन्टेनर आएर यो तपाईँले भने जस्तो आँखामा यो छारा हालेको जस्तो गर्नुभएको हो कि अब,
आज पनि 2 घन्टा आयो।
हजुर
तर यसमा चाहिँ हामीले बारम्बार भनेको एउटै कुरा छ, हाम्रो माललाई यो अहिले भएको माललाई सुरक्षित तरिकाले छिटोभन्दा छिटो नेपाल ल्याइदिनुहोस्। तपाईँहरू दुईटा सरकार बसेर नेपाल र चाइनाको कुटनीतिक पहल, अब सरकार बसेर बरु 6 महिनालाई कोभिडको कारणले त्रास हो भने नाका बन्द गरौँ, केही छैन त्यसमा,
हजुर, लालबहादुर सरसँग गएँ मैले, अब कोभिडकै कारणले देखाइएको छ होइन त हाम्रो त्यहाँ नाकाको यहाँले कुरा गर्दाखेरि?
हो, कोभिडकै कारणै हो।
अब
अब मैले अलिकति जीवनजीलाई अब हामी यहाँ छलफलमै प्रवेश गर्दाखेरि अलिकति म पर पनि जान चाहेँ जीवनजी है।
हजुर हजुर
अब हामीले चाहिँ एकतर्फी रूपमा 8-9 महिनादेखि चाहिँ सामान आउन सकेन भन्ने जुन हामीले भनिरहेछौँ नि, त्यो भन्नुमा केही हाम्रो के हदसम्मको जिम्मेवारी चाहिँ हाम्रो पनि छ है।
हजुर
किन भयो भने जब चाहिँ तपाईँको चाहिँ चाइनामा कोरोना सङ्क्रमण भयो र हामी कहाँ थिएन, त्यो बेला जुन कुरा चाहिँ हाम्रो पुस माघको कुरा हो, त्यो बेला चाहिँ हाम्रो पनि स्थानीय तहको ठुलो रेसिस्टेन्स थियो है।
हजुर, जस्तो हाम्रो देशको जुन राजनैतिक वस्तुस्थिति छ, परिस्थिति छ, त्यो परिस्थिति चाहिँ चीनलाई चित्त नबुझेर नाकामा थोरै समस्या दिएको र केही सङ्केत दिन खोजेको हो कि भन्ने बुझ्न सक्छौँ हामी।
चिनिया पक्ष चाहिँ को एउटा के देखिन्छ भने एकदम उहाँहरूको चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ कुनै पनि कस्टमा सङ्क्रमण चिनतर्फ जानु हुँदैन भन्ने विषयमा उहाँहरू चाहिँ सतर्क हुनु भएको देखिन्छ।
हजुर
त्यसको मार चाहिँ हामी पाइरहेको छौँ जस्तो लाग्छ कि
अब चीनतर्फ जानु हुँदैन, ठिक छ, हामीले निर्यात गर्न खोजेका छैनौँ, सामान आयात गर्न खोजेका छौँ। आयात पनि बोर्डरमा रहेका र नजिकै रहेका जुन कन्टेनरहरू छन् त्यो ल्याउन खोजिरहेका छौँ, त्यो हामी कहाँ पठाइदिन त समस्या थिएन होला नि, सङ्क्रमण दर बढ्दैन थियो होला नि।
त्यो नहुनु पर्ने हो। अब त्यसको जुन अहिलेसम्मको हाम्रो अनुभवको आधारमा पनि भन्नुपर्दाखेरि हामीले जुन किसिमको प्रोटेक्सनहरू अप्नाइरहेका छौँ, जुन मान्छेहरूलाई चाहिँ क्वारेन्टाइन राखेर हामीले अलग्गै राखेर त्यो डेडिकेटेड टिम बनाइराखेका छौँ, जुन किसिमको चाहिँ स्वास्थ्य प्रोटोकलहरू अप्नाइराखेको छ, जुन किसिमको चाहिँ आइसोलेटेड एरिया बनाएर चाहिँ सामान लोड अनलोड गर्ने व्यवस्था गरिएको छ, त्यसबाट चाहिँ सङ्क्रमण सर्छ सङ्क्रमणको जोखिम बढ्छ भन्ने जस्तो मलाई पनि लाग्दैन।
हजुर, अब चीन सरकारले कोरोनाकै कारण देखाउने हो भने त उसको विदेशी मार्केटहरूमा उसका सामानहरू गइरहेका छन् होइन? नेपालमा मात्रै नाकामा समस्या छ, उसको चीनको आर्थिक वृद्धि दर उल्लेख्य रूपमा बढिरहेको छ।
हो, गइरहेछ। हो,
अब नेपालको नाकामा मात्रै हामीलाई अत्यावश्यक पर्ने वस्तुहरू रोकेर चीन सरकारले यो कोभिड-19 मात्रै भनेको जस्तो त अलि लाग्दैन।
अब यसो छ, यो अलिकति चाहिँ फेरि यो नाका हाम्रो यो चाहिँ सोझै भौगोलिक रूपमा जोडिएको नाका भयो होइन।
हजुर
अब जस्तो भनौँ चिनकै सामान पनि चाहिँ जस्तो चिनबाट उत्पादन भएका सामानहरू चाहिँ वीरगन्जबाट पोर्टबाट आइरहेको छ। जस्तो हाम्रो अहिले दुईवटा नाकाबाट चाहिँ टोटल इम्पोर्टमा 20% सामान मात्रै यताबाट आउने हो, 80% त सामान आइरहेको छ।
हजुर हजुर
जस्तो स्याउ काठमाडौँ बजारमा स्याउ आज पनि स्याउ आइरहेको छ, चाहिँ वीरगन्जबाट आइरहेको छ अथवा काठमाडौँ विराटनगरबाट आइरहेको छ। र अरू नाका सी पोर्टबाट आउनेमा चाहिँ त्यस्तो समस्या देखिएन, खालि ल्यान्ड कस्टमबाट आउनेमा चाहिँ उहाँहरूको अलिकति रेजिडिटी बढी देखियो।
हजुर हजुर, हाम्रो कूटनीतिक पहल जति हुनुपर्ने हो त्यो भएको भन्नेमा यहाँ विश्वस्त हुनुहुन्छ। परराष्ट्र मन्त्रालय अथवा हाम्रा राजदूत हुनुहुन्छ, वाणिज्य दूतहरू हुनुहुन्छ, यी सबै कुरा संयन्त्रहरूले जे जति गर्नुपर्ने सबै गरिसकेको अवस्था हो।
अब
रिक्वेस्ट चीन सरकारलाई,
होइन, अहिलेको अवस्था म धेरै पर जाँदैन। अहिलेको अवस्थामा मैले दैनिक मेरो चाहिँ सम्पर्क परराष्ट्र मन्त्रालय मार्फत, वाणिज्य मन्त्रालय मार्फत जति जुन किसिमको सम्पर्क भइरहेको छ त्यो हुँदाखेरि चाहिँ सम्पर्क समन्वयमा कुनै कमी छैन। त म अहिले एउटै मात्र अझै पनि म दोहोऱ्याउन के चाहन्छु भने उहाँहरूलाई चाहिँ हामीप्रतिको विश्वसनीयताको उहाँहरूलाई अझै पनि शङ्का छ कि उहाँहरूको यो नेपालको कपासिटी, नेपालको चाहिँ जुन तयारी अलिक कम छ भन्ने बुझाइ उहाँहरूको छ र उहाँहरूको आफूलाई चाहिँ कि हामी पूर्ण रूपमा सुरक्षित हुनुपर्छ, बाँकी कुरा चाहिँ देखा जाला भन्ने चाहिँ उहाँहरूको बुझाइ छ।
चीन सरकार नाका खोल्न चाहँदैन, त्यसमा स्पष्ट भइसक्यो। हजुर,
त्यहाँ दुइटैको चाहिँ एक्सट्रिम ग्याप
इग्नोर चाहिँ गरेको हो, हामी सानो मुलुक छौँ भनेर चीनले अलिकति इग्नोर चाहिँ गरेकै रहेछ हामीलाई।
त्यसरी पनि नभनौँ, तर हाम्रो पनि अलिकति के छ भन्दाखेरि फेरि अब जीवनजीलाई म भन्नु नै पर्ने हुन्छ हाम्रो यथार्थ कुराहरू।
हजुर
हाम्रो पनि के छ भन्दा कुनै पनि चिजलाई चाहिँ हामीले सिस्टमेटाइज गर्न जान्दैनौँ र हाम्रो पनि हामी सबै कुराहरूलाई चाहिँ स्ट्रिक्टली फलोअप गर्न पनि हामी अलिकति पछि नै छौँ।
हजुर
त्यो हामी मात्रै नभएर सबै ठाउँमा हाम्रो देशमै समस्या त्यही हो। त्यस कारणले अब हामी पनि हाम्रो प्रणालीलाई, हाम्रो चाहिँ प्रोटोकलहरूलाई स्ट्रिक्टली मोनिटर गर्दै जाउँ र जब हाम्रो भोलिको दिनमा म भन्दैछु तपाईँलाई यही मिडिया मार्फत, भोलिको दिनमा हामीले करिब एक हप्ता 10 दिन कुरौँ र म आफै पनि लागिरहेको छु कि यसमा हामीले पूर्ण रूपमा चाहिँ हाम्रो यो नाका सुरक्षित छ भन्ने हामीले पार्दा पार्दै पनि उताबाट सामान आएन भने अब फेरि हामीले भन्नु नै पर्ने हुन्छ, हामीलाई वास्तवमा दुःख दिन खोजिएकै हो भन्ने कुरा चाहिँ बुझ्नु त हामी बाध्य पनि हुन्छौँ।
हजुर। अब लालबहादुर सर, हामीले त्यति विश्वस्त पनि दिलाउन यति 8-9 महिनामा किन नसकेको होला? यहाँहरूको पनि कमजोरी त रह्यो है।
होइन, 8-9 महिना त कुरै होइन नि, यो त 8-9 महिनाको त कुरो होइन, यो त जम्मा तपाईँलाई मैले अघि नै भनिहालेँ
कन्टेनर रोकिएको त 8-9 महिना भयो भन्नुहुन्छ बच्चु सर फेरि।
होइन। तिन चरणमा हेर्नु पर्यो यसलाई। पहिलो चरणमा के भयो त भन्दाखेरि चाहिँ जब पुस माघमा जनवरीमा गत जनवरीको सुरुवातीमा चीनमा सङ्क्रमण देखियो, त्यसपछि हाम्रो दुवैतर्फको चाहिँ रसुवा र तातोपानी नाकाको स्थानीय तहमा ठुलो विरोध भयो।
हजुर
हेर्नुहोस्, त्यसलाई हामीले त्यसलाई पनि इग्नोर गर्न मिल्दैन होइन।
हजुर
जुन बेला चाहिँ तपाईँको चाहिँ यहाँ स्थानीय तहबाट उता पनि स्थानीय तहमा ठुलो विरोध भएको कारणले 2-3 महिना हाम्रै कारणले बन्द भएको हो।
हजुर
त्यो बेला पनि बरु चाहिँ हाम्रो चाहिँ माथिको लेभलबाट चाहिँ उता कुटनीतिक पहल भएन कि भन्ने प्रश्न पनि आउन सक्ला।
हजुर
अनि पछिल्लो पटक चाहिँ जब हामी कहाँ सङ्क्रमण बढ्दै गयो, फेरि उहाँहरूको चाहिँ ऊ चाहिँ फेरि जुन एउटा चाहिँ त्रास चाहिँ उहाँहरूको फेरि बढ्दै गयो। त्यस कारणले यसलाई चाहिँ प्याकेजमै नबुझौँ, यसलाई अलिकति हिस्टोरिकल्ली बुझ्नु जरुरी छ होइन।
हजुर।
सुरुको दिनमा हामी कहाँ पनि कोरोना सुरुको अवस्था भएको र कोरोना भनेको के हो, मान्छे चाहिँ यत्तिकै हावामै आएर मान्छे ढल्ने हो कि लाग्ने बित्तिकै मर्ने हो कि भन्ने खालको।
अब लालबहादुर सर, यहाँ सङ्क्रमणको कुरा छ, खालि कोरोनाकै मात्रै कुरा छ, यो देखिँदैन। अघि पनि यहाँले भनिसक्नुभयो उहाँहरूले नै सामान नेपाल ल्याइदिने भइसकेपछि त कोरोनाको कुनै त्रासै भएन। हामीले निर्यात गर्न खोजेको होइन, हामीले हाम्रा सामानहरू किनेर ल्याएका सामानहरू आयात गर्न खोजेको हो, त्यसमै समस्या देखिसकेपछि त चीन सरकारले नाकामा अलिकति अवरोध गर्न खोजेको स्पष्ट नै देखिन्छ नि।
अब भनौँ न, अब यहाँहरूले आफ्नो ढङ्गले बुझ्न त म त्यसलाई मैले चाहिँ त्यो पनि अब यसलाई अन्यथा भन्न मिल्दैन।
हजुर,
तर चाहिँ अब जुन हामी यसमा सम्बद्ध संलग्न भएर काम गरिरहेको परिप्रेक्ष्यमा त्यसरी भनिहाल्नु पर्ने भन्दा पनि हाम्रो अलिकति अझै बढी चाहिँ मिहिनेत गरौँ। अब केही समयपछि मेहनत गर्दा
कूटनीतिक पहल गरेर सुल्झाउनु पर्छ भन्नेमा यहाँ विश्वस्त हुनुहुन्छ।
यस त्यही नै हो, त्यसको विकल्प अरू छैन।
हजुर, अब यो कूटनीतिक पहल ठ्याक्कै राज्यले सोलुसन आउने गरी चाहिँ कहिलेसम्म गरिसक्छ होला? मैले फेरि पनि दोहोऱ्याएँ, यहाँ त हरेक मिटिङमा यहाँको अधिकारीहरूसँग चिनिया पक्ष, नेपाली पक्ष, परराष्ट्र मन्त्रालय, वाणिज्य दूत सबैसँग कुरा हुन्छ, मिटिङ हुन्छ।
अनि यसो छ, अब फेरि कूटनीतिक पहल यसो छ,
यहाँ के देख्नुहुन्छ कहिलेसम्ममा यो हामीले यो बहस जुन गरिरहेछौँ यो चाहिँ अब गर्न नपर्ने दिन कहिले आउँछ सर?
अब म तपाईँलाई अलिकति अब यसो छ, भर्खरै चाहिँ मैले परराष्ट्र मन्त्रालयको सँग कुरा गरेको थिएँ। यो दुईटा नाकाको विषयमा सञ्चालनको सम्बन्धमा एउटा उच्चस्तरीय संयन्त्र बन्दैछ,
हजुर हजुर
किनभने यस्ता समस्याहरू यहाँ आइ नै राख्ने हुन्छन् होइन। त्यसकारण एउटा संयन्त्रको तयारी मन्त्रालयमा भइरहेको छ।
हजुर
त्यसले पनि चाहिँ माल्ला त्यहाँ जहाँसम्म लाग्छ हाम्रो चाहिँ बच्चुजीहरू पनि त्यसमा हुनुहुन्छ, म पनि हुन्छु, मन्त्रालय स्तरको प्रतिनिधि, विभाग स्तरको प्रतिनिधि पनि हुनुहुन्छ, स्थानीय तहको प्रतिनिधि हुन्छ होइन। ताकि चाहिँ यस्ता खालको समस्याहरू नआओस् भनेर एउटा संयन्त्र बन्ने तयारी मैले सुनेअनुसार आज बिहान मात्रै मेरो कुरा भएको थियो परराष्ट्र मन्त्रालयमा, त्यहाँ चाहिँ छलफल भइरहेको छ ताकि यस्तो खालको समस्यालाई लक अन गर्नको लागि चाहिँ एउटा मेकानिजम बनाउने सल्लाह भइरहेको छ।
हजुर हजुर
र अर्को कुरा चाहिँ कूटनीतिक पहल भन्दा भन्दै म के भन्छु भने कूटनीतिक पहल आफ्नो ठाउँमा चाहिँ गर्दै जाने हो। र हाम्रो स्थानीय तहको जस्तो म एज अ चिफको कारणले चाहिँ मैले अब जुन यहाँको जिम्मेवारी लिएको छु, म आफू र जस्तो रसुवाको कुरा रसुवाको चिफ, हामी अब यहाँको चाहिँ स्थानीय तह, स्थानीय सरकार, व्यवसाय साथीहरू सबै हामी के हुनु पर्यो त, सबैको एउटै मोटो के हुनु पर्यो त भन्दाखेरि हामीले हाम्रो यतापट्टि हामी सुरक्षित छौँ है, हामीले चाहिँ सुरक्षित तरिकाले नाका सञ्चालन गर्न सक्षम छौँ भन्ने कुराको चाहिँ हामीले प्रुफ चाहिँ गराउनु पर्नेछ होइन।
हजुर हजुर
त्यो जिम्मेवारी हाम्रो कानमा छ। फेरि पनि म तपाईँलाई फेरि भन्न चाहन्छु, किनभने जस्तो भनौँ न अब जस्तो फर इक्जाम्पल हामीले कोरोना सङ्क्रमण, कोरोना परीक्षण गऱ्यौँ, भोलि चाहिँ अब कसैसँग पोजिटिभ देखियो भने उनीहरूलाई शङ्का त बढ्यो नि त होइन।
हजुर
त्यो स्थिति नआओस् भनेर हामी के गर्नु पर्छ भन्दाखेरि ती व्यक्तिहरू जो व्यक्तिहरू चाहिँ लोड अनलोड काममा परेको हुनुहुन्छ उहाँहरूलाई हामीले डेडिकेटेड रूपमा कसरी चाहिँ अलग्गै राख्न, सुरक्षित राख्न सकिन्छ त होइन। उहाँहरू भनेको त हाम्रो एम्बेसडर हो। अहिले चाहिँ मैले उहाँहरूलाई मेरो हाम्रो चाहिँ लोडर भाइहरू चाहिँ जुन ड्राइभर भाइहरू जुन काममा सहभागी हुनुहुन्छ उहाँहरूलाई अहिले बिहान मात्रै भनेको छु, तपाईँहरू अहिलेको लागि हाम्रो एम्बेसडर हो, तपाईँहरू कामको लागि तपाईँहरू चाहिँ लेबर ड्राइभर होला र तपाईँहरू चाहिँ त्यो लेभलको भूमिकामा हुनुहुन्छ।
हजुर
तपाईँले अहिले केही समय चाहिँ तपाईँ घर परिवार बिर्सनुहोस्, तपाईँ आफ्नो चाहिँ म अहिले विदेशमै छु, म अहिले विदेशमा बसेर काम गरिरहेको छु भन्ने सम्झिनुहोस्। तपाईँहरूलाई बस्नको लागि सुविधा, तपाईँहरूको चाहिँ लजिस्टिक सपोर्टको रूपमा हामीले जुन म्यानेजमेन्ट जसले गरिरहेको त्यसलाई भनौँला र तपाईँहरूले पूर्ण रूपमा आफू सुरक्षित भएर नाका सञ्चालन गर्न सहयोग गर्नु पर्यो भनेर मैले उहाँहरूलाई पनि भनिरहेको छु।
हजुर
त्यो खालको मेन्टरिङ पनि आवश्यक छ हेर्नुहोस्, किनभने हाम्रो मान्छेमा त्यही हो। अब क्वारेन्टाइन बस्छु भने चाहिँ भोलि रातिमा घरतिर गइदियो भने के हुन्छ, रातभरि गेटमा थुनेर राख्न सकिँदैन।
हजुर हजुर।
त्यो लेभलको सेन्सिटिभिटी इभन तपाईँको लोडर ड्राइभरमा पनि जरुरी छ, व्यवसाय साथीहरूमा पनि जरुरी छ।
दर्शकवृन्द, आज हामीले बिजनेस प्लस विशेष संवादमा कुरा गर्यौं तातोपानी नाकाको सन्दर्भमा। अर्को कुनै विषयका साथमा अवश्य पनि हामी आउनेछौँ। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।